भाइ चाहिँ अरूको सामान लिन जाँदाखेरि चाहिँ त्यतादेखि बर्सातको समयमा तुइन्ने भाँचिएर बित्नु भएको थियो। टेनमा नै छोडेर अर्को लेबर गरेर अनि हामीलाई पढाउनु भएको थियो।
उहुँ,
त्यही भएर अब दिदीहरूलाई एकदम माया लाग्छ सर मलाई, किनकि दिदीहरूले हाम्रो लागि यत्रो दुःख गर्नुभएको छ।
उहुँ। हजुर, दिदीहरूले पढाइ छोडेर भए पनि भाइ र मलाई पढाउनु भयो।
हजुर सर।
अब म उहाँको पढाइलाई अगाडि बढाउँछु भन्ने तपाईँको सोच।
हजुर सर, ऋणहरू पाउँछ कि भनेर म सोचिरहेको छु कि किनकि बाहिर जानुपर्छ, दिदीले पढाउँछु भनेर।
ए, ऋण खोज्दै हुनुहुन्छ अहिले?
सर, रोइराख्ने फोटो, भाइको फोटो हेरिराख्ने, अनि जति बेला नै उदास हुने।
उहुँ, हजुर। उहुँ,
मम्मी बुवा त बोल्नु सक्नुहुन्न नि सर, दुःख त उहाँलाई पनि त होला।
ओहो।
त्यही भएर म त मम्मी बुवाहरूसँगै बस्नु मन लाग्छ सर, तर के गर्नु, बस्नु सकिँदैन।
हो। उहुँ, उहुँ,
लाउडली बोल्नुपर्छ मम्मीको लागि चाहिँ।
हजुर। ए
उहाँले चाहिँ बुझ्नुहुन्न, मतलब कि बिस्तारै कुरा गरेको उहाँले बुझ्नुहुन्न।
हजुर हजुर। अँ, छोराको।
खै याद आउँछ। तुइनदेखि खस्दाखेरि दाउरा भाँचिएर गयो, याद धेरै आउँछ।
ए ल दर्शक महानुभावहरू नमस्कार। अहिले म यो दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 2 दुमलिङको पनि बिच गाउँमा छु होइन। र यहाँ फ्रेममा देखिराख्नु भएको छ हाम्रो प्रविण बुढाथोकी भाइ हुनुहुन्छ। त्यसै गरी नमस्ते, यता बाबा हुनुहुन्छ उहाँ।
नमस्कार।
बाबाको नाम चाहिँ
बुवाको नाम चाहिँ करण सिंह बुढाथोकी।
करण सिंह बुढाथोकी हुनुहुन्छ। यता मम्मी हुनुहुन्छ, मम्मीले रोटी बनाउँदै हुनुहुन्छ होइन त्यहाँनिर।
हजुर
अनि म चाहिँ आज प्रविण भाइको घरमै म आएको छु कुराकानी गर्न, किनभने आज यो रात करिब करिब 8 बज्न लाग्यो। कस्तो भयो भने भाइसँग अस्तिदेखि कुराकानी फेरि गर्नु पऱ्यो गर्नु पऱ्यो भन्दा भन्दै म पनि अलिकति हामी कामहरूले व्यस्त भयौँ।
हजुर
भोलि फेरि भाइ चाहिँ अब दुधवनतिर लाग्ने,
हजुर सर, भोलि चाहिँ यार्सागुम्बा टिप्न जान्छ सर।
यार्सा गुम्बा टिप्न।
हजुर सर।
अनि भाइसँग अस्ति हामीले त्यो कल्जु घाटको कुरा गरेको थियौँ, त्यहाँको केही भिडियोहरू पनि मैले सेयर गरेको थिएँ फेसबुकमा होइन, हाम्रो क्लिक धरानबाट।
हजुर
भाइसँग त्यतिखेर कुराकानी गर्दाखेरि भाइ काठमाडौँबाट पढ्न छोडेर आएको भन्दै हुनुहुन्थ्यो।
हजुर सर।
पहिले परिवारबाट सुरुवात गरौँ, परिवारमा को को हुनुहुन्छ होइन, के छ अवस्था परिवारको, त्यो बारे त्यहीँबाट सुरुवात गरौँ न।
हुन्छ हुन्छ। बुवा चाहिँ, उहाँ चाहिँ मेरो बुवा, उहाँको नाम चाहिँ करण सिंह बुढाथोकी।
हजुर।
उहाँ चाहिँ मेरो मम्मी लक्ष्मी बुढाथोकी।
हजुर। आहा।
मेरो चाहिँ दुईवटा दिदी हुनुहुन्छ, अनि म अनि मेरो भाइ पनि थियो पहिला।
हजुर।
भाइ चाहिँ तुइनदेखि खसेको।
ओहो।
भाइ चाहिँ अरूको सामान लिन जाँदाखेरि चाहिँ त्यतादेखि बर्सातको समयमा तुइन्ने भाँचिएर बित्नु भएको थियो। त्यति बेला म चाहिँ काठमाडौँ मैले तयारी गरिरहेको थिएँ। अनि पछि मैले सुनेको भाइ चाहिँ बित्यो भनेर। अनि म चाहिँ तल काठमाडौँमा चाहिँ मामाहरूसँगै बस्थेँ।
हजुर।
मामाहरूले नै मेरो सम्पूर्ण खर्चहरू बेहोर्नुहुन्थ्यो।
ए
अनि उहाँहरूले नै पढाउनु भएको थियो, पढाउने कुरा गर्नुभएको थियो।
हजुर हजुर।
पढाउने तयारी पनि उहाँहरूले नै खर्चबाट नै उहाँहरूले खर्च बेहोरिदिनुहुन्थ्यो। अनि मेरो दिदीहरू चाहिँ यतै पहिला बाहिर र मलाई पढाउनुको लागि चाहिँ दिदीहरूले आफ्नो पढाइलाई छोड्नु भएको थियो।
ए
अनि
हजुर, पढाइ दिदीहरूले पढ्दा पढ्दै छोड्नु भएको?
हजुर सर, पढ्दा पढ्दै भाइलाई पढाउँछु, भाइहरूलाई पढाउँछु, आफ्नो लाइफको बनाउँछु अरूलाई।
ए हजुर।
हाम्रो बुवा चाहिँ बोल्न सक्नुहुन्न, मम्मी चाहिँ कान सुन्नुहुन्न भनेर अरूको सामनेमा नै राम्रो बनाउँछु, राम्रो
हजुर हजुर
पढेको छ भन्ने कुरा बुझ्ने बनाउँछु भनेर दिदीहरूले चाहिँ पढ्नु भएन, बिचमै छोड्नु भएको थियो।
हजुर।
अनि दिदीहरू चाहिँ हामीले प्राइभेट, दिदीहरू चाहिँ प्राइभेट जब गरेर पनि हामीलाई पढाउनु भयो। अरूको भाँडा माझेर भए पनि, लुगाफाटा धोएर पनि हामीलाई पढाउनु भयो दुइटा भाइलाई।
दिदीहरू दुईजना?
हजुर सर।
ए, दुईजना दिदीहरूले तपाईँहरूलाई पढाउनको लागि उहाँहरूले आफ्नो पढाइलाई बिचमा के छोड्नुभयो?
हजुर सर, बिचमा छोडेको थिएँ। अनि
कति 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 पढ्नुभयो दिदीहरूले?
दिदीले चाहिँ मेरो ठुलो जेठी दिदीले चाहिँ ब्याचलर कम्प्लिट गर्नुभयो। अनि कान्छी दिदीले चाहिँ 10मा नै छोड्नु भएको थियो।
ए।
अनि 10मा नै छोडेर अर्को लेबर गरेर अनि हामीलाई पढाउनु भएको थियो। त्यही भएर अब दिदीहरूलाई एकदम माया लाग्छ सर मलाई, किनकि दिदीहरूले हाम्रो लागि यत्रो दुःख गर्नुभएको छ।
हजुर।
आमा बुवाले दुःख गरेर पनि हामीलाई पढाउनु भएको छ सर। माया त धेरै लाग्छ सर।
ओके, अहिले दिदीहरू कहाँ हुनुहुन्छ?
दिदी चाहिँ बजारमा हुनुहुन्छ दार्चुलामा। दिदीले चाहिँ प्राइभेट गर्नुहुन्छ। अनि कान्छी दिदी चाहिँ बाहिर जानुभएको छ दुबई। अहिले लगभग 1 साल 1.5 साल आदि लगभग 1 साल भइरहेछ। अनि उहाँहरूको दिदीहरूको दिदीले खर्चबाट नै म तयारी गर्ने, पढाइ गर्ने, बाहिरको तयारी गरिरहेको छु भन्ने सोचिरहेको छु सर।
बाहिर जाने?
ल्याङ्ग्वेज पढ्ने, पढेर हुन्छ कि अब के हुन्छ अब।
ए, ठुलो दिदीले ब्याचलर पास गर्नुभयो, खलङ्गामा अहिले प्राइभेट बोर्डिङ पढाउँदै गर्नुभएको?
हजुर सर।
ए,
अनि पहिला नै दिदीको इच्छा थियो कि म नि पढ्छु, म नि खुट्टामा उभिन्छु भन्ने दिदीको नि पहिल्यैदेखि इच्छा थियो सर।
ठुलो दिदीको।
ठुलो दिदीको। दिदीले चाहिँ बिचमै बाहिर मेरो लागि भनेर, पढाइको लागि भनेर बिचमै छोडिदिनु भयो सर। अब म चाहन्छु कि म बाहिर गएर बहिनी र अरूको जे लेबर काम गरे पनि म दिदीलाई आफ्नो खुट्टामा उभ्याउँछु भन्ने मेरो इच्छा छ सर।
तपाईँको सोच।
मेरो इच्छा छ।
दिदीहरूले पढाइ छोडेर भए पनि भाइ र मलाई पढाउनु भयो, अब म उहाँको पढाइलाई अगाडि बढाउँछु भन्ने तपाईँको सोच।
हजुर सर। हजुर सर, मेरो इच्छा छ चाहिँ दिदीलाई पढाउँछु, आफ्नो दिदीको खुट्टामा उभ्याइदिन्छु भन्ने मेरो इच्छा छ सर।
ए।
अब
कान्छी दिदी चाहिँ दुबई जानुभयो।
हजुर सर। अनि
कस्तो ठिकै छ कान्छी दिदीको उता?
छैन नि सर, त्यहाँ नि आर्थिक अवस्था त्यो त्यहाँ नि धेरै छैन, लोनबाट झिकेर पठाएको दिदीलाई।
ए।
अनि लोन नै कम्प्लिट भएको छैन अहिले, तिरिसकेको छैन।
ए, तिरिसकेको छैन अझै? ए, कति लोन ल्यायो?
3 लाख लगेको पहिला, 3-4 लाख लगेको। अनि ऊ त्यहाँदेखि अनि कति त दलालीले खाँदो रहेछन्। अनि जाँदाखेरि उ त्यहाँ नि काम राम्रो छैन सर, अनि कम छ स्यालेरी कम, अनि त्यही भएर त्यो लोनलाई पनि तिरिसकेको छैन सर।
ओके। अब तपाईँ अब ब्याचलर पढ्दा पढ्दै छोड्नुभयो होइन?
हजुर सर, मैले ब्याचलर पढ्दा पढ्दै छोडिदिएको, किनकि आर्थिक अवस्था त्यस्तै थियो सर, कमजोर थियो। अब घरको आर्थिक अवस्थाले पनि धाउन नसकेर अनि त्यति बेला दिदी पनि बाहिर जानुभएको थिएन, अनि मैले बिचमै छोडिदिएको सर।
ठुलो दिदीले जहाँ अहिले पढाउँदै हुनुहुन्छ, हुन त अब स्यालेरीको कुरो, तर यहाँ के कति होला र आफ्नो जीविका चलाउन अथवा तपाईँलाई सपोर्ट गर्ने गरी के छ अवस्था?
हजुर सर। दिदीको स्यालेरी चाहिँ अहिले 10,000 मात्रै दिन्छन्, किनकि 10,000ले घरको आर्थिक अवस्था हुँदैन, कम्प्लिट गर्न सकिँदैन, घरमा पनि हेर्नुपर्छ सर।
ओहो। कोठा डेरा होला त्यहाँ होइन, भाडा?
भाडामा छ सर त्यहाँ। धन्न फुपूले चाहिँ हामीलाई बसाल्नु भएको छ पो, अनि त्यसमा नि भाडा त तिर्नु परिहाल्छ नि सर। अनि घरको रासन पनि, पानी यताको बिरामी भएको बेला खर्च पानी सबै दिदीले हेर्नुहुन्छ।
हजुर। ए, जस्तो अहिलेको तपाईँहरूको मुख्य आम्दानी भनेको चाहिँ दिदीको सपोर्ट हो, मतलब घर चलिराखेको?
हजुर सर। हजुर सर, दिदीको सपोर्टबाट।
हजुर।
दिदीको सपोर्टबाट नै अहिले घरको चलिरहेछ सर।
ए।
अनि म नि तयारी गर्ने पढ्ने दिदीहरूको सपोर्टबाट हुन्छ अहिले।
म यहाँ देख्छु बेला बेला बाबालाई पनि म पर त्यो काठा दुम्लिङ खोला उतापट्टि त्यो ग्याबिङ जालीहरू लाउन उहाँले पनि मजदुरी नै गरिराख्नु भएको देख्छु।
हजुर सर, बुवाले नै मजदुरी गर्नुहुन्छ सर।
बेला बेला तपाईँ पनि म यतातिर भारीहरू जस्तो भनौँ न अब मजदुरी नै गरिरहेको देखिरहेको छु।
मैले नि आएको बेला मैले नि यहाँ जे काम पाउँछु मैले त्यो काम गरिरहन्छु।
कामहरू पाउँदा? हजुर।
अनि अब आफ्नो पढाइलाई पनि अलि कन्टिन्यू गर्नुपर्छ, तयारी गर्छु भन्ने सोचिरहेको थिएँ मैले नि। त्यही भएर त्यसको प्रोसेसमा पनि म आर्थिक त्यो ऋणहरू पाउँछ कि भनेर म सोचिरहेको छु कि किनकि बाहिर जानुपर्छ, त्यतिले पढाउँछु भनेर।
ए, ऋण खोज्दै हुनुहुन्छ अहिले?
सर।
तपाईँ किन बाहिर जान चाहनुहुन्छ भन्दाखेरि दिदीहरूलाई थप पढाउँछु भनेर?
दिदीलाई, ठुलो दिदीलाई विशेष गरी अब ठुलो दिदी चाहिँ पहिल्यैदेखि उहाँले चाहिँ सेक्रिफाइस गर्नुभयो नि, विशेष त अब ठुलो दिदी र कान्छी दिदीले चाहिँ सेक्रिफाइस गर्नुभयो।
ठुल दिदी विशेष गरी।
अब मेरो इच्छा चाहिँ के छ कि दिदीलाई चाहिँ बाहिर नपठाऊँ, सकेसम्म हाम्रो दुःख पीडालाई उहाँको जिम्मा नदिउँ, म आफै जिम्मेवार बनाऊँ भन्ने चाहिँ मेरो इच्छा हो सर।
हजुर। ए।
अब दिदी पनि आफ्नो यत्रो दुःख गरेर विदेश जानुभएको छ, म नि दिदी हाम्रो घरको आस्था आर्थिक त्यस्तै भएर त दिदी जानुभयो नि विदेश।
कान्छी दिदी।
कान्छी दिदी जानुभयो नि।
ठुलो दिदी पनि के जान्छु भन्दै हुनुहुन्छ?
ठुलो दिदी नै जान्छु भन्ने हुनुहुन्थ्यो। अनि मैले नजानु दिदी, तपाईँको साथमा म जान्छु, म बाहिर गएर तपाईँले पढाउन, तपाईँको जुन सब्जेक्ट तपाईँले पहिल्यैदेखि इच्छा बोक्नु भएको थियो म तपाईँलाई पढाउँछु भनेको थिएँ सर।
ए।
त्यही भएर दिदी जानु भएन, कि त उहाँ पनि जानुहुन्थ्यो होला पहिले।
अब तपाईँ भनेपछि अब बाहिर जान चाहनुहुन्छ अहिले?
हजुर सर,
पढाइभन्दा पनि तपाईँ बाहिर जान चाहिराख्नु भएको छ।
हजुर सर,
पढाइ पनि गर्न चाहिँ चाहना छ, इच्छा छ?
चाहना त छ सर, तर जिम्मेवारी हुनुपर्छ। अब जिम्मेवारी बोझ धेरै छ सर ममा। अब आमा बुवा यस्तै हुनुहुन्छ, तपाईँले देखिसक्नु भएको होला।
हजुर। हो हो।
अब जिम्मेवारी धेरै भएर सर म चाहिँ बाहिरै जान चाहन्छु, चाहेको थिएँ सर।
हजुर। अब बाहिर भन्नाले कहाँ जाने त फेरि?
अब ऋण अनुसारले अब सर राम्रो सेफ कन्ट्री भन्नाले जानु त सकिँदैन सर। यस्तै अब राम्रो राम्रो कन्ट्री त हाम्रो सकिँदैन नि सर, हामी आर्थिक अवस्था त्यस्तै भएर पनि हामी जान सकिँदैन। त्यही भएर अब सानैदेखि अब जुन कन्ट्रीतिर हुन्छ त्यही कन्ट्रीतिर अप्लाई गरौँ कि भनेर सर।
ओके। भाइको अघि प्रसङ्ग निकाल्नु भएको थियो, भाइको चाहिँ दुर्घटना कहिले के भएको हो?
हजुर। भाइको चाहिँ यता असाढको साउनको 25 गते, लगभग 25-26 गतेतिर हो सर।
कहिले, गत वर्षको?
होइन, 2000 कति लगभग होइन 79 सालमा।
ए 79। हजुर। भनेपछि आज कति अहिले?
79 80 लगभग 3 साल जति भयो, 4 साल, 3-4 साल भइसक्यो।
3-4 साल, 3-4 साल। ए, कति वर्षको उमेर थियो भाइ?
भाइ चाहिँ 10को इक्जाम दिएर अनि एसईई दिएर अनि माथि आउनु भएको थियो।
एसईई दिएको? ओहो, ठुलै उमेर पो भइसक्यो रहेछ त होइन, एसईई दिएको? हजुर।
एसईई दिएर अनि एसईईको 3 महिना बिदा भएको बेला चाहिँ माथि आउनु भएको थियो।
अँ। उहुँ,
अनि त्यति बेला चाहिँ भाइले चाहिँ यतै काम पाएको बेला काम गर्ने, लेबर काम गर्ने गर्थ्यो।
उहुँ, उहुँ,
अनि अरूको सामान लिन जाँदाखेरि चाहिँ तुइनबाट खसेको। अनि तुइन जुन अब मान्छेहरूले पनि अब खासमा चाहिँ अब सानो मान्छे हो, नाबालक मान्छे हो, पठाउनु त नपर्ने हो। अनि भाइ चाहिँ पठाइदिएछ, पैसा दिन्छु भन्ने लोभले भाइ पनि गयो काम गएको इन्डिया पारे।
उहुँ। ऊ चाहिँ सामान लिन गएको, इन्डिया गएको, तुइनबाट के खसेको?
तुइन नै भाँचिएर अनि खोलामा गयो
ओहो। ए। ओहो।
भाइ चाहिँ।
भनेपछि यहाँ अब दुईजनामा तपाईँ रहनु भएको छ।
हजुर।
ओके।
अनि त्यति बेला भाइ गएको तुइनमा भाँचिएको बेला नै जुन मान्छेको सामान गएको थियो त्यो मान्छेहरूले पनि धेरै कुरा निकाल्नुभयो, हामीले पठाएको होइन, के के होइन भन्ने कुरा गर्नुभएको थियो।
उहुँ,
तर पछि मैले थाहा पाएको कि उहाँहरूले नै पठाएको रहेछ भन्ने।
उहुँ,
अनि मैले नि उसँग जाने मान्छेबाट मैले थाहा पाएको।
उहुँ।
अनि उहाँले हामीले पठाएको होइन, के के होइन भन्ने कुरा गर्नुभएको थियो। तर मैले चाहिँ केही गरेन त्यस्तो,
ओके। उहुँ,
हामीले चाहिँ केही गरेन हो त्यहाँ।
उहुँ। तपाईँ अब आठसम्म यहीँ पढ्नुभयो?
हजुर सर, मैले 8सम्म यहीँ पढेको, दुम्लिङमै पढेको।
ए, दुम्लिङमै? उहुँ,
9-10मा चाहिँ मैले दार्चुला हाई स्कुलमा पढेको।
उहुँ,
अनि 11-12 पनि उतै पढेको मैले।
उहुँ।
11मा चाहिँ मैले कति 20% स्कलरसिपमा पढेको।
हजुर।
अनि उतादेखि +2 कम्प्लिट गरेको मैले। अनि कम्प्लिट गरेर मैले बाहिर काठमाडौँ गएको सर, मामाहरूले पढाउँछु भनेर।
हजुर।
अनि उता मामाहरूले मैले भनेको घरको अवस्था समस्या यस्तै छ मामा, म त अब घरको आर्थिक अवस्थाले भ्याउँदैन पढ्न भनेर, अनि म तयारी गर्छु भनेर मैले यता लाउरे साउरेको तयारी गरेको छु।
ब्रिटिस आर्मी पनि ट्राई गर्नुभयो?
मैले एक साल गरेको।
अनि सेकेन्ड लेफ्टिनेन्ट पनि ट्राई गर्नुभयो? अच्छा।
सेकेन्ड लेफ्टिनेन्ट मैले दुईचोटि ट्राई गरेको, त्यसपछि नाम निस्किएन, अनि म माथि आएको, अनि यतै काम गर्दै बसेँ।
अहिले त जे भेटिन्छ त्यही काम गरिराख्नु भएको छ होइन? अब
यतै केही काम गर्ने बस्ने यतै।
+2 क्लियर गर्नुभएको छ, ब्याचलर चाहिँ तपाईँले कम्प्लिट गर्नु भएन?
प्लस मैले चाहिँ बिचमै छोडिदिएको छु, किनकि आर्थिक अवस्था त्यस्तै भएर एक साल जति पढेको अनि बिचमा चाहिँ छोडिदिएको छ।
ए, छोडिदिनु भयो फेरि। ओके, त्यही त। अब यतिको तपाईँलाई यतिको बनाउन जे भए पनि तपाईँ काठमाडौँ जानुभयो, पढ्नुभयो होइन, ब्याचलरसम्म पढ्दै हुनुहुन्थ्यो।
हजुर। अनि
बाबा आमा जन्मदाताहरू त हुनुहुन्छ नि, सबैभन्दा बढी त्यस पछाडि भनेको दिदीहरूलाई एकदमै ठुलो योगदान तपाईँमा।
हजुर। एकदम ठुलो योगदान।
दिदीहरूले गुण लगाउनु, हुन त अब जिम्मेवारीको हिसाबले गुण भन्न त मिलेन, उहाँहरूको जिम्मेवारी थियो होइन, आफू अभिभावकको रूपमा पनि आफ्ना भाइहरूलाई पढाउँ भन्ने थियो उहाँहरूमा, त्याग गर्नुभयो उहाँहरूले।
हजुर। हजुर। उहाँहरूले दिदीहरूले चाहिँ धेरै त्याग गर्नुभएको छ सर। आफ्नो नभए नि बाहिरलाई गर्छु भन्ने धारणा राखेर पनि उहाँहरूले पढाउनु भयो।
हजुर।
त्यही भएर पनि दिदीहरूको धेरै ठुलो योगदान छ सर।
ओके। अहिले तपाईँ
बाहिर मलाई चाहिँ धेरै योगदान छ, त्यही भएर मलाई दिदीहरूको धेरै माया लाग्छ सर।
ओके। अब एकजना कान्छी दिदी चाहिँ 10सम्म मात्रै पढ्नुभयो, उहाँ त अहिले दुबई जानुभएको छ होइन?
हजुर सर। पहिला नि दिदी चाहिँ दुबई जानुभन्दा पहिला यतै काम गर्नुहुन्थ्यो, यतै लेबर काम गर्ने, अनि यताको जुन पायो त्यही काम गर्ने।
हजुर। ए हजुर।
यताको काम भनेको त बजेट आएको बेला मात्रै काम हो सर।
हो हो हो।
अनि अरू काम भनेको इन्डियादेखि कोही सामान आउँछ भने सामान लिन जाने आउने, घरको काम गर्ने, अनि कृषि काम गर्नुहुन्छ मम्मी बुवाहरूले, कृषि काममा सहयोग दिने।
हजुर। ओके। अब त्यही त, यो जीवनमा धेरै आरोह अवरोहहरू भोग्नुभयो तपाईँले होइन?
सर धेरै।
यो अहिले उमेर कति तपाईँको? 20?
मेरो 22 23।
22 होइन? 23। अब यो 23 वर्षको उमेरमा धेरै उतार चढावहरू भोग्नुभयो।
धेरै धेरै भन्दा नि धेरै दुःख पाइसकेको छ। दुःख कस्तो हुन्छ, समस्या सबै राम्रो नराम्रो सबै बुझिसकेछ। अनि आफूलाई नभएको बेला अरूको दृष्टिकोण कस्तो हुन्छ, आफूलाई भएको बेला अरूको दृष्टिकोण कस्तो हुन्छ, धेरै दुःख छ। अनि भएको बेला अरूले कस्तो कुरा गर्छन्, जस्तै काम लाउनु पर्ने बेला चाहिँ कस्तो बोली गर्छन्, काम नभएको बेला चाहिँ कस्तो अवहेलना गर्छन्, अनि धेरै धेरै बुझिसकेको छु सर। त्यही भएर पनि म आफ्नो अवस्थालाई सुधार्छु भन्ने सोचेर पनि म बाहिर गएर जाने सोचमा राखेको छु सर। बाहिर गएर पनि दिदीलाई पढाउँछु भन्ने मेरो चाहिँ सोच चाहिँ छ सर।
आफू नपढ्ने बरु बाहिर जाने, केही कमाइ गर्ने, दिदीलाई पढाउँछु, किनभने तपाईँलाई ब्याचलरसम्म पढ्नेको लागि दिदीको ठुलो योगदान छ।
हजुर सर, धेरै योगदान छ सर। अब दिदीहरू भएर पो म यता छु। दिदीहरू नभएको भए सायद म कुनै ठाउँतिर लेबर गरेर बसिरहेको थिएँ कि बाँच्थेँ कि मर्थेँ, मलाई नै थाहा छैन सर। त्यही भएर पनि दिदीहरूको धेरै योगदान छ सर मलाई।
अब दिदीले के छ, मास्टर केमा पढ्न चाहिराख्नु भएको छ?
अब दिदीले चाहिँ पहिल्यैदेखि कोर्स गर्छु भन्नुहुन्थ्यो, अनि म चाहिँ टेक्निकल लाइनतिर पढ्छु, टेक्निकल लाइनतिर भाइ तिमी विदेश गयो भने म टेक्निकल लाइन पढ्छु है भन्ने पहिल्यैदेखि भन्नुहुन्थ्यो दिदीले।
त्यो भनेको के हो टेक्निकल लाइन? अब जस्तो
टेक्निकल जस्तै नर्सिङतिर अनि एचएतिर पढ्छु भन्नुहुन्थ्यो।
हजुर। ए
हुन्छ दिदी, म तपाईँ जति खर्च भयो भने म बेहोर्छु, तपाईँलाई पढाउँछु नि भनेर मैले उहाँलाई भनेको छु। मेरो वचन भएको छ उहाँलाई, त्यही भएर पनि मैले दिदीलाई पढाउँछु भन्ने सोच छ सर।
ओके। दिदी अहिले कति उमेर पुग्नुभयो?
दिदी चाहिँ 26।
26।
जस्तो ब्याचलर चाहिँ केमा गर्नु दिदीले?
ब्याचलर चाहिँ कमर्स सब्जेक्टबाट।
कमर्सबाट। उहाँ फेरि टेक्निकल लाइनमा जान फेरि प्लस टूतिरबाटै अथवा त्यो बेसिकबाटै जानु पऱ्यो होइन फेरि?
हजुर हजुर
ए, एचएहरू केही गर्न चाहिराख्नु भएको छ।
हजुर। पहिल्यैदेखि दिदीको इच्छा भएर अनि अब हुन्छ, अब इच्छा भनेको आफ्नो जुन पनि इच्छा हुन्छ त्यसलाई गर्नुपर्छ जस्तो लाग्छ कि मलाई, किनकि आफ्नो गर्ने उमेरमा जुन पायो राम्रो ठाउँमा ट्राई गर्ने हो, राम्रो सब्जेक्ट पढ्ने हो।
ओके।
अब अपर्च्युनिटी पाएको बेला मेरो चाहिँ अब म चाहिँ दिदीलाई के सल्लाह गर्छु कि दिदी मैले चाहिँ बाहिर गयो भने तपाईँ जुन सब्जेक्ट अब तपाईँले जुन साइडतिर तपाईँ पढ्न चाहनुहुन्छ, जुन फ्याकल्टीतिर तपाईँ चाहनुहुन्छ त्यो पढ्नु भन्ने चाहिँ दिदीलाई म आग्रह गर्छु।
त्यसको लागि त अब आर्थिक रूपमा पहिले सबल हुने कुरा रह्यो होइन।
हजुर
अब तपाईँले चाहिराख्नु भएको छ बाहिर जाने, केही कमाउँछु, दिदीलाई टेक्निकल फिल्डमा पढाउँछु भन्ने तपाईँको त्यो वचन दिदीलाई दिनुभएको छ तपाईँ।
हजुर सर। अनि म सकौँला नसकौँला त्यो त मलाई थाहा छैन सर, तर म दिदीलाई चाहिँ पढाउन चाहन्छु।
ओके। अब बाबा मम्मी जस्तो तपाईँ पनि रहनुहुन्न रहेछ होइन, जस्तो पढाइको लागि सिलसिलामा बाहिर हुनुहुन्थ्यो, यहाँ घरमा चाहिँ बाबा मम्मी मात्रै दुईजना?
हजुर सर। बुवा मम्मी चाहिँ यतै बस्नुहुन्छ गाउँतिर।
हजुर।
गाउँतिर बसेर चाहिँ यता खेतीपाती गर्ने, अनि खेतीपातीबाट त आर्थिक अवस्था सुधार्न सकिँदैन, आफ्नो जीविकोपार्जन मात्रै गर्न सकिन्छ सर।
हजुर।
जस्तै यहाँ अब मम्मी बुवा पनि धेरै काम धेरै गर्न सक्नुहुन्न। मम्मी बुवा अब बुढेसकाल लागिसकेछ, अब बुढेसकालमा हेर्नुपर्छ, आमा बुवालाई सुखमा राख्नुपर्छ। सोच त मेरो पनि छ नि सर, तर म चाहिँ सक्छु कि सक्दिनँ त्यो त मलाई थाहा छैन सर। अहिले अब मम्मी बुवाले नै धेरै दुःख त बोकिसक्नु भएको छ नि। भाइ त्यो भाइ बितिसक्दा पनि त दुःख त उहाँहरूले पनि त होला नि। यत्रो ठुलो भएको छोरा बित्यो भने उहाँले दुःख बोल्न पो सक्नुहुन्न, दुःख त आफ्नो मनमा राखिसक्नु भएको होला नि। अब उहाँ चाहिँ भाइ बित्दाखेरि नि धेरै रुन्नुहुन्थ्यो, उहाँहरू मनबाट नै टुटिसक्नु भएको थियो। मैले दिदीहरूले, दिदी दुईजना दिदी अनि मैले धेरै हौसला दिएको, म छु नि, मैले भाइले गरेन त के, भाइ त गयो त के भयो त, म छु नि भनेर धेरै धेरै हौसला दिएको बुवा मम्मीलाई। अलि अलि ठिक हुनुहुन्छ। पहिला चाहिँ सायद भाइ बितेर होला डिप्रेसनमा जानुभएको थियो कि जस्तो फिल भएको थियो मलाई, बुवा र मम्मी।
को चाहिँ बाबा मम्मी?
अनि धेरै रोइराख्ने, फोटो भाइको फोटो हेरिराख्ने, अनि जति बेला नि उदास हुने, अनि भाइलाई सम्झेको जस्तो गर्ने।
हजुर।
ऊ त्यहाँ जुन ठाउँमा जुन साइडदेखि जुन ठाउँमा भाइ बितेको त्यो साइडमा त्यो ठाउँमा त्यो ठाउँलाई मात्रै हेर्ने, अनि कुरा एउटै कुरा गरिराख्ने बुवा मम्मी।
ओहो।
भाइ त्यो भयो यता बित्यो, मलाई थाहै थिएन, नभनिकन गरेछ भन्ने कुरा गर्नुभयो। त्यही भएर पनि धेरै माया लाग्छ। मम्मी बुवा त बोल्नु सक्नुहुन्न नि सर, दुःख त उहाँलाई पनि त होला।
ओहो।
त्यही भएर
अब व्यक्त गर्न सकिराख्नु भएको हुँदैन होइन, उहाँहरू भावना त छ उहाँहरूमा। हो।
म त मम्मी बुवाहरूसँगै बस्नु मन लाग्छ सर, तर के गर्नु, बस्नु सकिँदैन, टाढा जानुपर्छ, आफ्नो खुट्टामा उभिनलाई सङ्घर्ष गर्नुपर्छ, यहाँ बस्नु पो सकिँदैन नि सर। माया त कति लाग्छ कति।
भनेपछि अब तपाईँले के सोचिराख्नु भएको छ त, अब कसरी अगाडि बढ्ने?
म चाहिँ बाहिर जान चाहन्छु सर। अब कुन ठाउँतिर हुन्छ बाहिर गएर 2-4 साल बस्ने, अनि आउने, आमा बुवासँग बस्ने, आमा बाउको ख्याल राख्ने।
हजुर।
म बाहिरै त्यही भएर मलाई बाहिरतिर जान मन लागेको छ।
घरको एकदमै अवस्थाले नै हो नि।
घरको अवस्थाले नै छोडिदिएको सर पढाइ। पढाइ कम्प्लिट गर्न सकेन। त्यही भएर बाहिर जाउँ कि भनेर मेरो इच्छा हो सर।
यहाँ हजुर, यहाँ अब हामी त झोलुङ्गे पुल निर्माण अभियानमा आएको थियौँ होइन,
हजुर सर।
तर त्यो पुल निर्माण मात्र होइन, हामीले यसो गाउँ समाजमा पनि जाउँ न हेरौँ यहाँको के छ अवस्था भनेर हेर्दै जाँदाखेरि आर्थिक रूपमा ज्यादै समस्या देखियो कि यहाँनिर होइन, यो गाउँमा हो केही सम्पन्नहरू पनि हुनुहुन्छ, तर अधिकांश हेर्दाखेरि तपाईँ जस्तै भनौँ न, तपाईँ एउटा अहिले प्रतिनिधि पात्रको रूपमा हुनुहुन्छ, अरू घरहरू पनि एकदमै छ क्या। खासै यो तपाईँ अहिले यतिको ब्याचलर पढ्नुभयो, कम्प्लिट नगरे पनि काठमाडौँ गएर हेर्नुभयो, समाज मतलब बाहिरी संसारलाई पनि हेरिराख्नु भएको छ,
हजुर हजुर।
कि किन यस्तो भयो यो ठाउँ? राज्यले नहेर्नु एउटा छँदैछ होइन।
यो चाहिँ सर एकदम दुर्गम ठाउँ भयो। अब नेपालको नै अब ब्यास दार्चुला सुदूरपश्चिम प्रदेश, सुदूरपश्चिमको नि त्यो नि विकट ठाउँ, दार्चुला जिल्लाको नि विकट ठाउँ। यताको बासिन्दा भनेको योभन्दा नि माथि भनेको छाङ्रुतिङको पर्छ। त्यताको चाहिँ जाडोमा तल अनि जाडोमा सदरमुकाम जाने अनि गर्मीमा माथि त्यही ठाउँमा सर्ने गर्छन्। यताको भनेको बाह्रै महिना बस्छन्, बाह्रै महिना यतै बस्ने, कृषिपाती गर्ने, जीविका आर्जन गर्ने। अनि यहाँ चाहिँ आर्थिक अवस्था कम भएको मान्छे त भइहाल्यो नै, अनि रोड पनि पुगेको थिएन, पुगेको छैन। अनि इन्डियाको अधीनमा बस्नुपर्ने, यता चाहिँ भर पर्नुपर्ने, अनि जुन सानो सानो कुरामा पनि इन्डियाकै भर पर्नुपर्ने।
भर पर्नुपर्ने भयो।
त्यही भएर पनि यताको मान्छेहरू अब सबै मान्छे भनेको नै के गर्छु कि आफ्नो खुट्टामा उभिन्छु, आफ्नो परिवारलाई सुधार्छु भन्ने चाहेर इन्डियातिर जान्छन् सर। इन्डियातिर काम गर्ने, लेबर गर्ने, अनि उतिदेखि अलिअलि भएको पैसाले सेभिङ गर्ने, बच्चाहरूलाई पढाउने, आफ्नो जीविका आर्जन चलाउने गर्छन्। अनि त्यताबाट नै कति मान्छेहरू फर्किन्छन्, फर्किँदैन, केही थाहै हुँदैन। अनि म त तपाईँहरू अभियानमा आउनुभयो, झोलुङ्गे पुल निर्माण अभियानमा आउनुभयो, तुइनलाई हटाउनुपर्छ भन्ने अभियानमा आउनुभयो तपाईँहरू।
हजुर।
म त तपाईँहरूलाई के आग्रह गर्छु कि जुन मान्छे तुइनबाट खसेको छन्, जस्तै हाम्रो यहाँ ब्यास गाउँपालिका वार्ड नम्बर 2 तुमलिङ राप्लाबाट लगभग 35-36 जना पुगेको छ, आँकडामा छन् भने ती 36को परिवारमा भएको त्यो सदस्यहरूलाई कुन सदस्य अब पर्मानेन्ट जागिर हुन्छ या हुन्छ कि राम्रो शिक्षा हुन्छ कि त्यसमा चाहिँ विशेष प्रमुख योगदान दिनु पर्यो।
36को आँकडा छ अरे। हजुर। फोकस।
अनि विशेष विशेष खालि विशेष भन्दा नि विशेष चाहिँ हेर्नु पर्यो भन्ने चाहिँ मेरो चाहिँ धारणा हो सर। अनि अब त्यो बितेको मान्छेहरूलाई त हामी ल्याउन सकिँदैन नि, अब बितेको मान्छेलाई सम्झिनु पनि त सकिँदैन।
सकिँदैन।
अब उहाँ चाहिँ बित्यो, अब उहाँकै त्यो सोचाइमा त डुब्न सकिँदैन आफ्नो काममा सर।
सधैँभरि अब त्यो पीडामा बसेर मात्रै हुँदैन।
तर आफूसँग जुन मान्छेसँग बित्यो, त्यो जुन मान्छे बित्यो उसँग बितेको मान्छेको साथी पनि त होला नि, त्योहरू त देख्दाखेरि त याद आइहाल्छ नि सर, याद आउँछ, मन पोल्छ, आँखादेखि आँसु त रसाउँछ नि सर। त्यही भएर पनि धेरै विकट भएको छ तुइनको विशेष चाहिँ तुइनबाट तुइन तर्ने आउने, अनि त्यही भएर पनि यो ठाउँ धेरै विकट नै छ सर।
पक्कै पनि धेरैको ज्यान तुइनबाटै गएको छ होइन। ओके, ठिक छ प्रविण भाइ, तपाईँलाई सपोर्ट गर्ने भनेर होइन एजुकेसनमा तपाईँको चाहिँ अब ब्याचलर एकजना दाइले यसो इन्ट्रेस्ट पनि देखाउनु भएको थियो क्या, मलाई कन्ट्याक्ट गराइदिनु है पनि भन्नुभएको थियो।
हजुर हजुर सर, उहाँलाई धेरै धेरै धन्यवाद।
तर तपाईँ अब अहिले भनिराख्नु भएको छ। मेरो ठुलो दिदीलाई म पढाउन उहाँलाई सपोर्ट गरिदिए अझ राम्रो भनिराख्नु भएको छ होइन त। अब
हजुर, मेरो साथो उहाँ मेरो दिदीलाई, ठुलो दिदीलाई सपोर्ट गरिदिनु होला, म उहाँलाई अनुरोध गर्न चाहन्छु सर।
ठिक छ, उहाँसँग पनि फेरि यो विषयमा पनि कुराकानी गरौँला।
हजुर सर।
अब भोलि चाहिँ तपाईँ यार्सामा लाग्नुहुन्छ?
हजुर, भोलि म यार्सागुम्बा टिप्न जान्छु सर।
हजुर,
अनि उतादेखि फर्किन लगभग 1.5 महिना जति लाग्छ, 1-1.5 महिना लाग्छ।
लाग्छ। ओके।
अनि त्यो मैले चाहिँ आधी उधी सामान त पठाइसकेँ, अब जस्तै रासन पानी, चामल, दाल साल, तरकारी सरकारी मैले बाख्रामा पठाइसकेँ।
ए
माथि जाने भनेको बाख्रा नै हो, मान्छेले बोक्न सक्दैन, किनकि माथि आफ्नै सामानहरू हुन्छ, लुगाफाटा, सिरकहरू, खाने खाजासाजा सबै आफूले बोकेर लानुपर्छ। त्यही भएर धेरै सामान बोक्न सकिँदैन। अनि हिउँ हुन्छ, त्यसमा खरुङ्गो लग्यो भने बोक्न सकिँदैन, हिउँ के अरे त्यो ले लाग्न सक्छ, ले उकालो भएर अक्सिजन कम भएर ले लाग्न सक्छ सर।
ओके।
अनि अलिअलि
भनेपछि 1.5-2 महिना अब तपाईँ उतै रहनुहुन्छ होइन? हुन त गाउँ नै आधी जसो मानिसहरू जानुहुँदो रहेछ, धेरै जानुहुन्छ।
हजुर सर, आधीभन्दा नि धेरै मान्छेहरू। हजुर।
ओके। अब सरदर कति यो 1-1.5 महिनामा कति कमाइ भइरहेको छ सरदरमा विगतका वर्षहरूमा?
सर त विगतभन्दा नि पहिला हामी जाँदाखेरि चाहिँ धेरै पाउँदैनौँ सर हामीले। पहिला चाहिँ 500-600 पाउँथ्यौँ दुई तिनजनाले, दिदी, म, भाइ, मम्मी, बुवा हामी जान्थ्यौँ त्यति।
हजुर। ए सबै जानुहुन्थ्यो पहिले?
पहिला हामी सबै जान्थ्यौँ त्यति बेला।
यसपालि चाहिँ
यसपालि चाहिँ मम्मी बुवा जानुहुन्न, दिदी पनि जानुहुन्न, म मात्रै जान्छु।
तपाईँ मात्रै? ओके।
अनि सायद कति हुन्छ त खै ग्यास गर्न सकिँदैन।
त्यतिखेरको सरदर कमाइ चाहिँ कति हुन्थ्यो?
सरदरको कमाइ त्यति बेला रेट थिएन सर, लगभग 80-90 1सम्म, 1 लाखसम्म हुन्थ्यो।
1 लाखसम्म हुन्थ्यो। ओके।
80-90 हजार 1 लाखसम्म हुन्थ्यो।
ल ठिक छ प्रविण भाइ, यो कुराकानीलाई अब बिट मार्ने क्रममा होइन, तपाईँ भोलि शुभ यात्रा राम्रोसँग जानुहोला, राम्रोसँगले चाहिँ यार्सा पनि पाउनुहोस् होइन, यो पनि शुभकामना छ।
हजुर सर। हजुर सर, धन्यवाद। हजुर हजुर सर।
अब बाबा मम्मीको लागि अब तपाईँ दिदी हुनुहुन्छ होइन, दिदीको लागि तपाईँले जे सोचिराख्नु भएको छ आशा गरौँ कतै न कतैबाट सहयोग मिल्यो भने झनै राम्रो उहाँको पढाइको लागि।
हजुर।
नत्र तपाईँ म बाहिर गएर भए पनि दिदीलाई पढाउँछु, दिदीको इच्छा प्राविधिक रूपमा पढ्ने छ, प्राविधिक धारमा होइन विषय पढ्ने छ भनिराख्नु भएको छ, टेक्निकल विषय, त्यो कामना पनि पुरा होस्, म शुभकामना दिन चाहन्छु।
टेक्निकल लाइन। हजुर हजुर, धन्यवाद।
यता बाबा मम्मी हुनुहुन्छ? हजुर। ल मम्मी, यता बाबा मम्मी त रुई पो राख्नु भएको रहेछ।
कुरा गर्दै
हजुर, मम्मीले त हाम्रो कुराहरू सुन्नुहुन्छ नि होइन?
त्यो सुन्न त सुन्छ, जोरले बोल्नुपर्छ।
ए हजुर।
लाउडली बोल्नुपर्छ मम्मीको लागि चाहिँ,
ए
कान कमजोर छ,
उहाँले चाहिँ बुझ्नुहुन्न, मतलब कि बिस्तारै कुरा गरेको उहाँले बुझ्नुहुन्न, अनि जोरले
हजुर हजुर
त्यो कुरा बोल्छ छोराको कुरा भनेर
बोल्नुपर्छ। अनि
हजुर।
अनि
त्यो लागि
ए उहाँले हामीले भनेको कुरा सुन्नुभयो?
सुनेन, त्यो यो बारे बोल्छ भनेर त्यो भएको भयो, थाहा पाएको भयो, आफूले थाहा पाएको भयो यो छोराको बारेमा बोल्दैछ भनेर।
ए उहाँले आफैले? हजुर, छोरा भन्नाले हाम्रो उहाँ बितेको छोरा।
त्यो बितेको छोरालाई त्यसैले दुःख लागेर
ए ओके ल। र अब यो कुराकानीलाई म यहीँ अन्त्य गर्छु है त प्रविण भाइ।
सर।
ल ल फेरि तपाईँ 1-1.5 महिना पछाडि आउनुहुँदा हामी यहीँ छौँ भने भेट्नुपर्छ, अथवा मैले नम्बर लिएको छु, हामी निरन्तर कन्ट्याक्टमा रहनुपर्छ है त।
हजुर सर। हुन्छ सर,
है ल हुन्छ बाबा, नमस्कार। हजुर।
राम्रोसँग बस्नु।
ए
भाइ चाहिँ उता खस्छ, सानो
छोराको याद आउँछ भन्नु।
ए छोराको।
छोराको याद आउँछ। तल तुइनदेखि खस्दाखेरि दाउरा भाँचिएर गयो, याद धेरै आउँछ।
ए
म त बुझ्दिनँ, बोल्दिनँ, कान सुन्दिनँ भन्दै हुनुहुन्छ।
ए
आर्थिक अवस्था कमजोर छ, बच्चाहरूलाई पढाउनु पर्छ भन्दै हुनुहुन्छ।
ओके।
मम्मी चाहिँ बोल्न आउँदैन मम्मीलाई चाहिँ, होइन मम्मी चाहिँ कान सुन्नुहुन्न।
जोडले बोल्नुपर्छ।
ए।
बोल्नु चाहिँ अलिअलि सक्नुहुन्छ,
अलिअलि बोल्न सक्नुहुन्छ।
जोडले बोल्नुपर्छ।
जोडले बोल्नुपर्छ।
बिस्तारै गरेको चाहिँ, बिस्तारै बोलेको चाहिँ सुन्नुहुन्न। बोल्न आउँदैन, अनि कान सुन्दैन, गरेको कुरालाई उल्था गर्न सकिँदैन, आन्सर दिन सक्दैन भनेर गर्नुभयो।
ल हस्, नमस्ते है त। नमस्ते आमा, ढोक दिया। हस्।